सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला क्रिकेट खेलाडी सीता राना मगर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
सीताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
मैले यहाँको बारेमा रिसर्च गरेर गुगल गरेँ, युट्युबमा हेरेँ, यहाँले काहीँ मेन्सन गर्नुभएको थियो 2007बाट यहाँको क्रिकेटको यात्रा सुरु भयो होइन। मैले क्रिकेटमा आउनुभन्दा अगाडि मैले सोचेको थिएन भोलि के हुन्छ, या भनौँ आज जे यहाँले अचिभ गर्नुभएको छ त्यो पनि गर्छु कि गर्दिनँ मलाई केही पनि थाहा थिएन। बस म क्रिकेटसँग मेरो माया थियो र म खेल्दै गएँ भनेर। आजको सन्दर्भमा भन्नुपर्दा होइन, नेपालमा क्रिकेटको मात्रै होइन सबै खेलहरूको स्तर र भविष्य यति उज्जवल भइसकेको अवस्था छ र पनि अब यहाँलाई पनि अवगतै छ होइन, सोसल मिडियातिर विभिन्न समाचारहरू आउने गर्छन् र काहीँ न काहीँ मलाई लाग्छ अहिले नयाँ खेलकुदमा आउने जुनसुकै खेलकुदमा आउनको लागि पनि तयारीमा रहनुभएका सबैजनालाई लाग्न सक्छ अलिकता एकैछिनको लागि उहाँहरू सायद त्यो ठहराव एकछिन रोकेर सोच्न बाध्य हुनुहुन्छ। आज खेलमा यति भइसक्दाखेरि पनि उहाँहरू किन सोचिरहनु भएको छ त? या भनौँ यहाँले आज लेजेन्डरी क्रिकेट प्लेयर सीता राना मगरले 2007 सालमा क्रिकेट सुरु गर्दाखेरि चाहिँ के सोचेर क्रिकेटमा आउनुभएको थियो?
खासै त केही पनि सोचेको थिइनँ भने त अब हजुरले भन्नुभयो, अब मेरो जस्ट एउटा खेलप्रतिको माया थियो होइन, सो त्यसले गर्दा चाहिँ आएको हो। खेल्दा खेल्दै अब यहाँसम्म आयो होइन। अब हजुरले भन्नुभयो किन अब अहिलेको पिँढी या मै भनौँ न एकचोटि किन सोच्नुपर्छ भन्दा चाहिँ अब अभियसली सबै खेल विधाहरू राम्रो त भइसकेको छ, तर पनि हामीले यसमा चाहिँ लाइफको सेक्युरिटी चाहिँ छैन भनौँ न। अब खेलुन्जेललाई छ होइन, खेलुन्जेललाई छ। अब खेल सकिएपछि के त भन्ने कुरा अझै पनि हाम्रो चाहिँ त्यो हुन्छ नि एउटा पर्मानेन्टली केही पनि भइरहेको छैन क्या। अब जस्तो हो म अहिले आर्म पुलिस फोर्समा आबद्ध छु र मेरो एउटा सेक्युरिटी छ होइन, त्यसबाहेक जो पनि प्लेयरहरू जुन विभागमा हुनुहुँदैन त्यो विभागमा नभएको प्लेयरहरूको त खेलपछि त जीवन के छ भन्ने नै छैन क्या। अब को सकेसम्म कोचमा आउनु होला, कोही कोही अलिकति सङ्घमा आउनु होला, तर त्यसबाहेकका प्लेयरहरू चाहिँ अब त्यही अभियसली अहिले देखि पनि सक्नु भएको छ, कति त अब विदेश पलायन हुनु भइसकेको छ नि त प्लेयरहरू। सो त्यो एउटा लाइफको सेक्युरिटी नभएको कारणले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले अहिलेसम्म अचिभ गर्नुभएका धेरै कुराहरू छन् होइन, त्यसमा पनि नेपालबाट इन्टरनेसनल फ्रेन्चाइज लिग खेल्ने पहिली महिला बन्नुभयो होइन, र धेरै यहाँले धेरै अवार्डहरू पनि पाउनुभयो र धेरै त्यो रेस्पेक्ट एप्रिसिएसनहरू पाउनुभयो होइन।
हजुर
आज यहाँलाई त्यो सबै कुराहरू सम्झेर यो अवस्थामा चाहिँ होइन, जस्तै मैले सुरुवातमै यहाँलाई सम्झाएँ होइन, केही पनि नसोचिकन क्रिकेटको मायाले लाग्नुभएको सीता राना मगरलाई है आज यति पाइसक्दाखेरि अब चाहिँ यहाँको त्यो मनमा के आउँछ?
हजुर। त्यो चाहिँ एउटा सन्तुष्टि आउँछ मनमा चाहिँ होइन। अब भलै अब अर्निङ नभए पनि होइन, अब तपाईँको अब जे हुने एउटा मान सम्मान होइन, अब माया पाएको छु होइन, अनि दर्शकवृन्दको माया पाएको छु, अनि जे होस् यही गेमले गर्दा चाहिँ आज म सीता राना मगर भनेर अलिकति भए पनि चिनिन योग्य भएको छु नि त। सो त्यो चाहिँ त्यति खुसी लाग्छ भनौँ अब।
अब मैले किन पनि यो कुरामा जोड गरी गरी यहाँलाई सोधिरहेको छु भनेदेखि होइन, अहिले खेल जुनसुकै खेलकुदमा पनि आउन तयारीमा रहनुभएका हाम्रो नयाँ पुस्ताहरूलाई होइन, सायद केही पनि पाउँदिनँ भनेर आउनु भएर यहाँहरू जस्तो लेजेन्डरी प्लेयरहरूले सायद त्यतिखेर मलाई पर्सनल्ली के हो यहाँको सबैभन्दा ठुलो जस्तो लाग्छ भनेदेखि 17 वर्षसम्म नेपाली महिला क्रिकेटलाई यो ठाउँमा ल्याएर होइन, अनि यहाँले त बिचमा होइन कस्तो कस्तो अवस्था आउँछ नि, लाइफ पर्सनल लाइफ हुन्छ, फ्यामिली लाइफ हुन्छ होइन, त्यो यति लामो समयमा पनि जस्तो अवस्थामा पनि यहाँले चटक्क क्रिकेटलाई छोडेर साइड लाग्दिनु भएको थियो भने सायद आज हामीले यो नेपाली महिला क्रिकेटमा जति हामी बहस गरिरहेका छौँ र जो खेलाडी भनेर हामी उहाँहरूबाट इन्सपायर हुन्छौँ होइन, त्यो सायद त्यो चाहिँ मेरो लागि चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट या भनौँ यहाँको त्यो सबैभन्दा हामीले रेस्पेक्ट गर्नुपर्ने ठाउँ चाहिँ त्यहाँ हो जस्तो मलाई लाग्छ होइन।
हजुर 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 एकदम हजुर हजुर
जस्तै यहाँलाई चाहिँ होइन अब अहिले यो अवस्थामा आएर जो सोचिरहनु भएको छ नि, त्यतिखेर केही नहुँदाखेरि यहाँले यहाँ लिएर पुर्याउनु भयो, अबको आउने भविष्यमा त यति राम्रो छ, यति उज्जवल छ कि सायद यहाँले केही बताइदिनुहोस् न, अबको नयाँ क्रिकेटमा महिलाको मात्र होइन सम्पूर्ण खेलहरूको भविष्य यहाँले कस्तो देख्नुहुन्छ?
हजुर।
भविष्य त धेरै राम्रो देखेको छु होइन। अब तपाईँको जति नयाँ वर्ष आउँदै गयो त्यति नै अब गेमको डेभलपमेन्टहरू पनि देखिरहेको छु नि त। सो त्यो हुँदा चाहिँ अब आउने प्लेयर्सहरूलाई पनि भन्छु कि अब भविष्य चाहिँ राम्रो छ होइन। तर त्यही हो, अब सम्बन्धित खेल सङ्घहरूले चाहिँ अलिकति प्रायोरिटी दिनु पर्यो, आफू पनि एक्टिभ हुनुपर्छ नि त। आफू एक्टिभ नभएसम्म चाहिँ अब सँगै एक्टिभ नभएसम्म चाहिँ केही पनि हुनेवाला छैन होइन। सो आफ्नो गेम राम्रो बनाउन अझै अझै यो स्तरभन्दा माथिल्लो स्तरमा जानलाई चाहिँ सङ्घहरूले पनि अलिकति पहल गर्नु पर्यो होइन। अनि खेलाडीहरूले चाहिँ अब उसले अलिकति राम्रो दिनु पर्यो होइन। अब गेमलाई नै निरन्तरता दिने हो भने चाहिँ अलिकति फोकस्ड भएर आयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि एउटा नेपाललाई मात्रै प्रतिनिधित्व होइन कि म अझै इन्टरनेसनल लेभलमा पनि राम्रो होइन। अब जस्तो क्रिकेटमा भनौँ, फुटबलमा भनौँ, अब अहिले त कति प्लेयर्सहरू बाहिर बाहिर लिगहरू खेल्न गइराख्नु भएको छ नि त होइन। फुटबलमै साम्बादेखि लिएर एन्जिला होइन, अब हाम्रो क्रिकेटमा होइन दिपेन्द्रहरू हो, यसरी सोचेर आउनुभयो भने चाहिँ एकदमै अझै माथिल्लो लेभलमा पुगिन्छ जस्तो लाग्छ मलाई।
यहाँले पनि क्रिकेटको सुरुवात गर्दाखेरि होइन, यहाँलाई आफ्नो मम्मीले चाहिँ धेरै नै सपोर्ट गर्नुभयो होइन, प्रायः छोरीलाई मम्मीले सपोर्टै गर्नुहुन्छ।
हजुर हजुर हजुर
बाबा चाहिँ अलिकता हिचकिचाहट त थियो होइन, छोरी के हुन्छ पछि भविष्य, छोरी मान्छे हो, जे होस् काहीँ न काहीँ नगइदिए हुने भन्ने थियो नि त होइन।
थियो। हजुर एकदमै
तर यहाँले त्यो कुरालाई अब आज प्रमाणित गरिसक्नु भएको छ। आज पक्का पनि यहाँको बाबा मम्मी सबैजना एकदमै प्राउड फिल गर्नुहुन्छ यहाँप्रति, पुरा देशै प्राउड फिल गर्छ होइन। अझै हामीले जति कुरा गरे तापनि काहीँ न काहीँ एउटा खेलकुदमा चाहिँ भरिसक नलागिदिए हुन्थ्यो है, केही टेक्निकल कुराहरू पढेर या भनौँ कि अरू नै केही गरे हुने भन्ने हाम्रो समाजको अभिभावकहरूलाई अझै थोरै न थोरै मनमा चाहिँ पक्का पनि छ।
छ छ।
या भनौँ हामी काठमाडौँमा मात्रै ओरिएन्टेड नहौँ, हाम्रो नेपाल देश जस्तो छ र हामी जुन समाजबाट आएका छौँ र हाम्रो देशको कुना कुनामा जुन सोसाइटी छ र हामी हाम्रो अभिभावकहरूको जुन कन्सेप्ट छ होइन, आज जस्तै यहाँलाई जति चाहत थियो होइन खेल्नको लागि, त्यस्तै चाहत हुनुभएका अरू महिलाहरूलाई तपाईँलाई लाग्छ आज पनि काहीँ न काहीँ मैले त्यतिखेर भोगेको कुराहरू आजको मेरो बहिनीहरूलाई पनि काहीँ अलिकति अप्ठ्यारो पर्छ होला, या भनौँ हाम्रो समाजमा अहिले पनि महिला भएर खेल खेल्नको लागि चुनौतीहरू छन्?
स्टिल छन्, मलाई त छन् जस्तो नै लाग्छ। अझै पनि तपाईँको सबै प्यारेन्ट्सहरूले अलाउ गर्दैन होइन, छोरी एक त छोरी मान्छेलाई खेल्नलाई होइन। अब डिपेन्ड्स अब प्यारेन्ट्सहरू कस्तो हुनुहुन्छ भन्नेमा होइन। तर जसरी बोइजहरूलाई छोडिदिनुहुन्छ, छोरा मान्छेलाई छोडिदिनुहुन्छ खेल्नलाई फ्रिली नै, त्यसरी नै अझै पनि प्यारेन्ट्सहरूले छोड्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनकि अब फेरि मैले भने अघि पनि एउटा लाइफको सेक्युरिटी पनि नभएको बेलामा होइन, अनि प्लस अब गेम खेलेर अब इन्जरीहरू हुन्छ नि त। सो त्यो कारणले अब भोलि अब छोरी चेलीबेटी भनेको त बिहे गरेर जानुपर्ने भन्ने छ नि त अब फेरि हाम्रो समाजमा त। सो त्यो कारणले पनि अझै पनि रोक चाहिँ लगाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ आफ्नो।
सीताजी बर्दियाको मोतीपुरमा जन्मिनुभयो र यहाँलाई त्यतिखेर फुटबलप्रति धेरै नै रुचि थियो, फुटबल खेल्छु भनेर लागिरहनु भएको थियो, कहाँबाट क्रिकेट खेलाडी बन्न पुग्नुभयो होइन।
हजुर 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 हजुर।
अब धेरै जसोलाई त यहाँको त्यो यात्रा स्टोरी थाहा पनि छ होइन। आज यति वर्ष पछाडि यहाँले त्यो क्रिकेटमा लाग्नुभन्दा अगाडि यहाँको त्यो यात्रालाई चाहिँ आफूले अहिले बताउनु पर्यो भने कसरी बताउन चाहनुहुन्छ?
धेरै सङ्घर्ष थियो भनौँ होइन। अब पढिरहेको थिएँ, अब पढ्दा पढ्दै अब गेमहरू आउँथ्यो नि त। सो त्यो हुँदा चाहिँ अब अलिकति बुवाले अलिकति, मैले अघि तपाईँले मेन्सन गरिसक्नुभयो, बुवाले अलिकति अब सपोर्ट गर्नु हुँदैन थियो त्यो गेमको लागि, किनकि पढ्नुपर्छ भन्ने थियो नि त, खेलमा केही पनि हुँदैन भनेर। सो अब फेरि अगाडि चाहिँ म अब क्रिकेट मात्र होइन, स्कुलमा जे पनि गेम आयो सबै खेल्ने भएको भएर चाहिँ म घरमा कम स्कुलमा ज्यादा हुन्थेँ। घरमा चाहिँ खाना खान आउने अनि स्कुल जान रेडी हुन मात्रै आउने त्यस्तो हुन्थ्यो। म अलमोस्ट टाइम स्कुलमै प्र्याक्टिस गरेर बसिरहेको हुन्थेँ नि त। सो त्यो हुँदा चाहिँ अलिकति बुवाले के भन्नुहुन्छ होइन, गाली गर्नुहुन्छ भन्ने त्यो साँझ घर फर्कँदाखेरि चाहिँ त्यो डर हुन्थ्यो। अनि सङ्घर्ष चाहिँ त्यही बेलामा अब स्ट्रगल गर्नुपर्ने थियो ज्यादा होइन। अब अलिकति माथिल्लो स्तरमा आउनु चाहिँ स्ट्रगलै गर्नुपर्ने थियो नि त। सो अलिकति सङ्घर्षै थियो भनौँ अब।
बुवासँग चाहिँ लुकी लुकी खेल्न जानुपर्ने हुन्थ्यो कि त्यो अरू अरू सङ्घर्ष भन्दा नि बुवाको डरको चाहिँ सङ्घर्ष थियो भनौँ अब।
हजुर, जस्तै यहाँले बुबासँग लुकी लुकी खेल्न जानु पर्थ्यो भनेर भन्नुभयो होइन।
हजुर हजुर
जस्तै यहाँको गाउँमा त्यो समाजमा चाहिँ कस्तो वातावरण थियो, या भनौँ यहाँले पढ्ने स्कुलमा कस्तो इन्भाइरोमेन्ट थियो, कतिको खेल्नलाई यहाँलाई कतिको सजिलो, केही न केही त यहाँलाई त्यो एडभान्टेज मिल्यो होला, सजिलो भयो होला र नै एउटा फाउन्डेसन बन्यो नि त एउटा खेलप्रतिको।
हजुर। हो।
त्यतिखेर ठ्याक्क प्रतिबन्ध लगाइदिएको थियो भने त केही गाह्रो पर्थ्यो होला होइन, कस्तो थियो त्यो वातावरण?
अब समाजमा पनि त्यस्तो त थिएन होइन। अब भन्न त भन्नुहुन्थ्यो अब छोरी मान्छे भएर, अब किनकि म बच्चीदेखि अब हाफ प्यान्टहरू लाउने, सर्ट्सहरू लाउने, अब त्यो बेलामा त त्यति लगाइँदैन थियो नि त छोरी मान्छेले।
हजुर,
अब त्यो बाहेक चाहिँ अब लकिली मेरो स्कुल चाहिँ एकदमै सपोर्टिभ थियो। मेरो फाउन्डर हुनुहुन्थ्यो भक्तलाल भारती, उहाँ चाहिँ एकदमै स्पोर्ट्समा चाहिँ छोरी मान्छे पनि अगाडि आउनुपर्छ, अग्रसर हुनुपर्छ भन्ने हुनुहुन्थ्यो। अनि मेरो स्कुल चाहिँ एकदमै सपोर्टिभ थियो भनौँ। क्रिकेटमा मात्रै होइन, हरेक गेमहरू आयो भने हाम्रो जसरी बोइजहरू पार्टिसिपेट गर्नुहुन्थ्यो, गर्ल्सहरूलाई पनि पार्टिसिपेट गराइहाल्नुहुन्थ्यो उहाँहरूले चाहिँ। सो मेरो स्कुल नै एउटा चाहिँ बेस बन्यो भनौँ न मेरो लागि अलिकति स्ट्रङ।
2007 सालबाट यहाँले क्रिकेटमा डेब्यू गर्नुभयो र खेल खेल्दै जाँदा केही समय यस्ता पनि आए, 2-4 वर्ष, सायद 4 वर्ष भनौँ होइन, नेपाली वुमन्स क्रिकेट टिमको लागि एउटा सानो धक्का होइन, केही खेलहरू चाहिँ बिचमै रोकिए या भनौँ जस्ताको तस्तै रहे होइन। एसिया कप खेल्यौँ, T20 अन्तर्राष्ट्रिय खेलहरू अहिले हामी खेलिरहेका छौँ। यहाँको यो लामो अनुभवमा नेपाली वुमन्स क्रिकेटमा यहाँले मेन भेटाउनुभएका समस्या र चुनौतीहरू चाहिँ के भेटाउनु भयो?
अब समस्या चाहिँ त्यही हो, अब अलिकति जसरी हामी वुमेन्स टिमलाई हेरिदिनु पर्ने हो त्यसरी हेरिएन होइन। अब हामीसँगको हामीभन्दा तल्लो स्तरको टिमहरू जस्तो थाइल्यान्ड भनौँ न होइन, थाइल्यान्ड नै भनौँ न एउटा गुड इक्जाम्पल, उनीहरू हामीभन्दा एकदमै तल्लो स्तरमा खेलिरहेको थियो, तर उनीहरूको सङ्घले भनौँ न एकदमै राम्रो तरिकाले उहाँलाई हेरिसकेपछि चाहिँ हामीभन्दा धेरै माथिल्लो लेभलमा पुग्नुभयो। वर्ल्ड कप पनि खेलेर पाकिस्तान जस्तो टिमलाई पनि जित्नुभयो क्या। सो सायद मेरो विचारमा चाहिँ अलिकति हामीलाई राम्ररी अलिकति फेसिलिटी र होइन ट्रेनिङहरू नदिनु नै अलिकति मलाई चाहिँ चुनौती लाग्यो त्यो बिचमा चाहिँ।
हामीले कुरा गऱ्यौँ होइन, यहाँले नै मेन्सन गर्नुभयो केही समय हाम्रो नेपाली वुमन्स क्रिकेटको लागि सायद एउटा कठिन यात्रा भनौँ होइन, त्यो कठिन समयहरू पनि आए र धेरै सङ्घर्षहरू यहाँले क्रिकेट सुरुवात हुँदादेखिको यहाँ नेसनल टिममा 17 वर्षदेखिको सस्टेन हुनुहुन्छ र यहाँले यति नजिकबाट त्यहाँभित्रका ती कठिन सङ्घर्षहरूलाई अनुभव गर्दै अनुभूति गर्दै आउनुभएको छ होइन।
हजुर।
जस्तै त्यस्ता अवस्थाहरू त धेरै आउँछन्, एउटा खेलाडीको मात्र होइन सबैको जीवनमा आउँछन् होइन, तर त्यसलाई कसरी ग्राफ गर्ने अनि कसरी हामी मुभ अन गर्ने भन्ने चाहिँ त्यो व्यक्तिमा डिपेन्ड हुन्छ। अनि त्यही व्यक्ति हुन्छ जसले भविष्यमा हरेक क्षेत्रमा चाहिँ एउटा राम्रो यहाँहरू जस्तो एउटा प्लेयर हुनुभयो भने एउटा लेजेन्डरी प्लेयर भएर निस्किनुहुन्छ, एउटा चमकदार हिरा भएर निस्किनुहुन्छ होइन। त्यस्तो समयमा चाहिँ सीताजीले त्यो कठिन समयमा आफूले आफूलाई चाहिँ मोटिभेट राख्नको लागि यहाँलाई यहाँ के कुराले प्रेरणा दिन्थ्यो?
अब मेन त अब क्रिकेट आफैमा मन पर्यो होइन, अनि लगाव भयो नि त। सो त्यो हुँदा चाहिँ अब भलै अब हामीलाई त्यसरी नहेरे पनि अब जुन अब एउटा एज अ प्लेयर गर्नुपर्ने अब हार्डवर्क होइन, अब ट्रेनिङहरू गर्नुपर्ने हुन्थ्यो नि त। सो त्यो चाहिँ अब हामी मेरो तर्फबाट चाहिँ म आफ्नो कमी चाहिँ हुन दिँदैन भन्ने त्यो आफूले आफूलाई प्रोत्साहन पनि गर्थेँ होइन। अनि अर्को कुरा भनेको अब भन्दा भन्दा यति भन्दा भन्दा अनि हेर्दा अरूलाई अरू टिमलाई हेर्दा हेर्दा यति थाकिसकेको थियो कि अब त्यो भन्नुभन्दा नभन्नु नै बेस, मेरो थ्रुबाट म जे गर्न सक्छु त्यो चाहिँ गर्छु भनेर नै आफूलाई त्यो प्रेरित गरेको।
यहाँले अहिलेसम्म लगभग यो लगभगको कुरा हो होइन, 65 एबोभ टुर्नामेन्टहरूमा पार्टिसिपेट गरिसक्नु भएको छ होइन।
हजुर हजुर
यति धेरै टुर्नामेन्ट, यति धेरै म्याचहरू होइन खेल्दाखेरि सायद हामीले त्यो डेब्युभन्दा अलिकति पछाडिको कुरा गरौँ होइन, यहाँहरू जब इन्टरनेसनल म्याचहरू खेल्न जानुभयो होइन, पहिलोपटक इन्टरनेसनल म्याच खेल्दाको त्यो समय यहाँलाई याद छ?
हजुर। त्यही हो, अब 2007मा अब हामी फर्स्ट डेब्यू भएर जाँदाखेरि चाहिँ अब जिन्दगीमा कहिले पनि प्लेन चढेको थिएन होइन, अब डोमेस्टिक पनि चढेको थिएन, अब इन्टरनेसनल प्लेनमा चढ्नु नै ठुलो कुरा थियो नि त।
हजुर
त्यो चाहिँ एकदमै मेमोरी हुन्छ, किनकि अब हुन्छ नि अब एक किसिमको अब एउटा त्यति बेला त बच्चै पनि थियौँ नि त, अब जस्ट 15 वर्षको थिएँ म त्यति बेलामा होइन। अनि अब त्यहाँ गएर अब तपाईँको टोइलेट युज कसरी गर्ने होइन। अनि
हजुर, कुन कुन कन्ट्री जानुभएको थियो?
म फर्स्टमा चाहिँ मलेसिया गएको थिएँ होइन त।
ए हजुर, मलेसिया।
हजुर, मलेसियामा गएको थिएँ। अनि सो त्यहाँ जानु अनि त्यहाँ गएर चाहिँ अब हामी जस्तो अब जे भए पनि आउट अफ भ्यालीको थिएँ म त्यति बेलामा होइन। सो अब एउटा काठमाडौँ बाहिर त गाउँ नै भनौँ न त्यस्तो थियो अब।
हजुर
अनि एक्कासी मलेसिया गएर अब त्यो बिल्डिङ्सहरू होइन, अनि त्यहाँ माथि पनि हामीलाई 5 स्टार होटलहरूमा राखेको थियो नि त।
हजुर
सो त्यहाँ गएर त्यो सामानहरू युज गर्न नआउने होइन, लिफ्टहरू युज गर्न, लिफ्ट कसरी चढ्ने त्यो युजै गर्न नआउने, त्योहरू चाहिँ एउटा हाम्रो त्यो टिममा चाहिँ एकदमै मेमोरी छ भनौँ, टिमकै मेमोरी हो त्यो चाहिँ भनौँ न एकदमै।
हजुर हजुर, अहिले पनि याद आउँछ यहाँलाई। पहिलो डेब्यू म्याच खेल्दा र 17 वर्ष राष्ट्रिय टिमबाट क्रिकेट खेलिसक्दा त्यो बेलाको, यहाँ जम्मा 14-15 वर्षकी हुनुहुन्थ्यो होइन, त्यो बेलाको नेपाली क्रिकेट र आजको क्रिकेटमा चाहिँ यहाँले के के डिफ्रेन्सेसहरू भेटाउनुहुन्छ?
हजुर, एकदमै एकदमै भास्ट होइन। अब समयअनुसार क्रिकेटले मोड पनि फेरिसक्यो होइन, अनि एकदम फड्को पनि मारिसक्यो भनौँ न। अब त्यो बेलाको क्रिकेट हेर्दाखेरि चाहिँ अब के हो के हो, अहिले हेर्दाखेरि चाहिँ अब हाँसो पनि लागेर आउँछ, हामीले त्यस्तो खेलेर आयौँ, त्यस्तो पार गरेर आयौँ है, क्रिकेटै नबुझेर पनि। अनि प्लस अब अहिले त्यो फेसिलिटीको कुराहरू गर्नुपर्दा पनि अब अहिले हेर्छु अब सबैजनाको आफआफ्नो किट्सहरू हुन्छ नि त सबै होइन, सबैजनाले आफआफ्नो पर्सनल ब्याट, इभन हामी आफैले पनि पर्सनल ब्याटहरू युज गर्छौँ। त्यो बेला चाहिँ होल टिमको जम्मा दुईवटा मात्रै किट हुन्थ्यो। अनि त्यो किट पनि तपाईँको पालो पालो कोचले पालो पालो गरिदिनुहुन्थ्यो, ल्याउँदाखेरि यसले लैजाने, अब होटल फर्किँदा चाहिँ यसले ल्याउने होइन।
हजुर
अनि त्यही दुईवटा होल टिमको दुईवटा ब्याट तिनवटा ब्याट हुन्थ्यो, अनि त्यही चाहिँ चेन्ज गरी गरी खेल्नुपर्ने। अनि त्यो इभन प्याडहरूदेखि लिएर सबै भनौँ न अब दुईवटा किटमा होल टिमले भ्याउनु पर्थ्यो होइन।
हजुर,
त्यसबाहेक अब त्यो बेलामा अब हामीले पर डे 25 रुपियाँ पाउँथ्यौँ।
25 रुपियाँ।
हजुर, अलाउन्सेस पर डे होटलमा बसेर खाएर यताउता गरेर 25 रुपियाँ मात्रै पाउँथ्यौँ।
हजुर
तर आजको दिनमा अब हामीले पर डे 500 होइन। अब त्यसबाहेक त अब त्यो तपाईँको कन्ट्र्याक्ट बेस प्लेयरहरूलाई स्यालेरीदेखि लिएर होइन, अनि अब तपाईँ 0 रुपियाँमा खेल्न सुरु गरेको अब आज आएर क्यानले म ए ग्रेडमा छु। सो 50,000 छ मन्थली भनौँ न। अब क्रिकेटमा लागेर खेली खेली 50,000 कमाउँछु भन्ने त जिन्दगी सोचेको पनि थिएन नि त। सो त्यो स्तर होइन। अनि गेम अब क्रिकेटै भनौँ न, अब कसले सोचेको थियो र नेपाल वर्ल्ड कप खेल्छ भनेर होइन। केटाको मात्र होइन, अब अहिले अन्डर 19 पनि खेल्न गइरहेको खेलिरहेको छ हाम्रो बहिनीहरू होइन। सो त्यो फड्को मारेको छ भनौँ, एकदमै चेन्जेस चाहिँ धेरै नै छ।
हजुर, यहाँको कुराहरू सुनेर होइन म यति इन्सपायर भइरहेको छु र मलाई यो प्रश्न गर्न त मन छैन होइन, तर यहाँले मेन्सन गर्नुभयो अहिले क्यानले होइन एक ग्रेडको वुमन्स क्रिकेट खेलाडीहरूलाई चाहिँ 50,000 प्रोभाइड गर्दै आउनुभएको छ होइन।
हजुर हजुर हजुर
तर यति भइराख्दाखेरि पनि थोरै सानोतिनो यसो कन्ट्रोभर्सीहरू आइरहेको कुराहरू छ होइन, किनभने महिलालाई चाहिँ किन पुरुषको भन्दा आधी कम, किन महिला भएर चाहिँ अलिकता सायद यो जेन्डर डिस्क्रिमिनेसन गरेको पो हो कि क्यानले भन्ने जस्ता कुराहरू हुन्छन् होइन।
हजुर।
तपाईँ जस्तो खेलाडीले यस्तो कुराहरूलाई कसरी लिनुहुन्छ?
मलाई चाहिँ त्यो खासै लाग्दैन, किनकि अब जेन्डर डिस्क्रिमिनेसन भन्दा पनि पहिलो कुरो हामी वुमेन्स टिम कहाँ छौँ भन्ने चाहिँ कहाँ कुन स्तरमा छौँ भन्ने हामीले बुझ्नु पऱ्यो होइन। अब मेन्स टिमको स्तर र हाम्रो स्तर अहिले एउटै पनि होइन होइन। अब मेन्स टिमहरू वर्ल्ड कप खेलेर साउथ अफ्रिकासँग टक्कर दिएर आइसक्नुभयो, हामी स्टिल लडिरहेको छौँ नि त, त्यसको लागि हामी क्वालिफाई पनि भएको छैनौँ। सो आफ्नो स्तर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि अब आफूले केही राम्रो गरेको छुइनँ तर मलाई त्यही लेभलको पारिश्रमिक दिनु भन्न पनि लाजको कुरा हो नि त। सो मलाई चाहिँ त्यस्तो डिस्क्रिमिनेसन गरे जस्तो लाग्दैन। म अहिले जस्तो गरिरहेको छु मेरो स्तर अनुसारको पारिश्रमिक दिनुभएको छ जस्तो लाग्छ होइन मलाई। अब न कि म जेलस भएर होइन मलाई त्यही मेन्स टिमकै जस्तो दिनुपर्छ भन्ने चाहिँ छैन, त्यो त के अरे I mean लाजको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, केही वर्ष अगाडिको कुरा हो यो। मैले किन पनि यो कुरा जोडिरहेकी छु भने हालसालै पुष्पा 2 मुभी ब्लकबास्टर भएको छ र आइसिसी खेल्दा मैदानमा पुष्पा मुभीको झुकेगा नै भनेर यहाँले जुन सेलिब्रेसन क्रिएट गर्नुभएको थियो, पुष्पा मुभीको ब्लुटिक पेजबाट पनि यहाँको भिडियोहरू व्यापक सेयर भएको थियो।
अहिले चाहिँ यहाँले त्यो सेलिब्रेसन गर्ने यहाँको स्टाइल बदलियो कि अहिले चाहिँ कसरी गर्नुहुन्छ?
अब सेलिब्रेसन चाहिँ म खासमा एकदमै गर्न मन पराउने प्लेयर हो होइन।
हजुर
अब सायद टिम मध्येकै मै होला एकदमै सेलिब्रेसन गर्ने। अब त्यो बेला गरिहालेँ होइन। सो त्यो सेलिब्रेसनले गर्दा चाहिँ अहिले म केही सेलिब्रेसन गर्नु अगाडि चाहिँ अलिकति सोध्छु, किनकि एकदमै त्यो सुरु सुरुमा चाहिँ रमाइलो लाग्दो रहेछ होइन, तर एकदमै फ्रिक्वेन्टली त्यही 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 आयो भने चाहिँ आफूलाई पनि एकदमै अलिकति गिरी लाएर आउँदो रहेछ क्या, वाक्क लाएर आउँदो रहेछ होइन।
हजुर
सो अहिले चाहिँ अब अलिकति कुनै पनि ठुलो प्लेटफर्ममा खेल्दैछु भने चाहिँ अलिकति विचारै पुऱ्याएर त्यो सेलिब्रेसनहरू चाहिँ गर्छु, गर्न चाहिँ गर्छु, छोडेको चाहिँ छुइनँ। तर त्यही पुष्पा नै चाहिँ गरिरहेको छैन अहिले भनौँ। कहिलेकाहीँ गर्छु, एकदमै भाइटल ठुल्ठुलो म्याचहरू छ भने चाहिँ गर्छु, र त्यसबाहेक यदि भाइटल म्याचेसहरू छैन भने चाहिँ नर्मलै छ भनौँ। अब
हजुर। यहाँले नेपाली महिला क्रिकेटमा र सम्पूर्ण खेलमा नै होइन, जसलाई इन्ट्रेस्ट छ आउन चाहनुहुने नयाँहरूको लागि चाहिँ यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ अहिलेको नेपालको खेलको कन्टेक्स्टमा?
सुझाव चाहिँ त्यही हो, अब हामी चाहिँ रमाइलोको लागि इन्ट्री मार्यौँ होइन क्रिकेटमा भनौँ या, तर अहिले चाहिँ खेलले धेरै फड्को मारिरहँदा चाहिँ अलिकति राम्ररी गेमलाई सोचेर आउनुपर्छ होइन। अब जस्ट टाइम पासको लागि होइन कि, अनि टाइम पास मात्र होइन कि नेपाल टिममा मात्रै पर्छु भनेर होइन कि, नेपाल टिममा परिसकेपछि चाहिँ मैले के आफ्नो then दिन सक्छु होइन, मैले गर्दा मेरो टिमलाई कतिको फाइदा हुन्छ र मैले कतिसम्म जिताउन सक्छु भनेर त्यो सोचेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई होइन। सो यदि आउनुहुन्छ भने चाहिँ सिरियसै भएर आउनु होइन, फोकस नै भएर आउनु। अनि अघि सुरुमै मैले भनिसकेँ, इन्टरनेसनल प्लेटफर्म पनि धेरै खुलिसकेको छ वुमेन्सको लागि पनि। सो त्यो इन्टरनेसनल प्लेटफर्मसम्म म पुग्छु भनेर चाहिँ आउनु होइन। अनि प्लस फेरि गेमै मेरो सबै थोक हो भनेर पनि नआउनु, सेकेन्ड अप्सन चाहिँ राखेर आउनु भन्छु म चाहिँ।
पहिलोपटक Nepali women's under 19 team ICC T20 world कपको लागि क्वालिफाई भएर अब खेल्नको लागि तयार हुनुहुन्छ होइन। यहाँहरूले आफ्नो साइडबाट उहाँहरूलाई धेरै मोटिभेट गरिरहनु भएको छ। एयरपोर्टमा गएर यहाँहरूले जुन तरिकाले होइन वार्म welcome गर्नुभयो, यो यहाँहरूको त्यो सपना सायद त्यो अन्डर 19को आज बहिनीहरूमा देखिरहनु भएको छ। एकदमै प्राउड मोमेन्ट हो हामी सम्पूर्ण नेपालीहरूको लागि होइन। के भन्न चाहनुहुन्छ यसमा?
त्यही हो, सर्वप्रथम चाहिँ एकदमै खुसी छु म होइन, खुसी किनकि सायद 2007देखि सुरु गर्ने म मात्रै एकजना प्लेयर बाँकी रहेको छु नि त। सो हामीले त्यो पहिले नै बोकेको सपना होइन, हामीले मात्रै होइन, होल नेसनले नै अब वुमेन्स टिम पहिला वर्ल्ड कप खेल्छ होला भन्ने त्यो बोकेको सपना अब बिचमा पुरा भएन, तर अहिले आएर चाहिँ अन्डर 19को बहिनीहरूले पुरा गरिदिनु भएको छ नि त। सो त्यो हुँदा चाहिँ म सायद म नै होला एकदमै खुसी क्या, अब त्यो बेलादेखि खेल्दा हामीले पुरा नगरेको सपना उहाँले अहिले आएर गर्नुभएको छ नि त। सो एकदमै राम्रो गरेको छ। अब क्वालिफाई भएर, वर्ल्ड कप क्वालिफाई भएर एसिया कप पनि क्वालिफाई हुनुभयो। एसिया कपमा पनि एकदमै राम्रो प्रदर्शन गरेर तपाईँको पाकिस्तानलाई पनि जित्यो नि त। सो सायद यो फर्स्ट टाइमै होला हामी एउटा एसोसिएट कन्ट्रीले अब फुल मेम्बरलाई जितेको होइन। सो त्यो हुँदा वुमेन्स टिममा चाहिँ, सो त्यो हुँदा चाहिँ एकदमै खुसी छु होइन। अहिले फेरि वर्ल्ड कपको लागि रेडी भइरहेको छ होइन। अब अन्डर 19 बहिनीहरू एकदमै हामीले म्याच पनि खेलिरहेको थियौँ उनीहरूसँग। सो त्यो त्यति बेला उनीहरूको जुन त्यो एक्टिभनेस होइन, त्यो हुन्छ नि एउटा खेलप्रतिको लगावहरू देखेर चाहिँ एकदमै खुसी छु म। जे होस् फुल फोकस छ अहिलेको अन्डर 19को बहिनीहरू होइन। सो राम्रो गरोस् होइन, राम्रो गरून् उनीहरूले त्यहाँ होइन, अब सोचेको भन्दा धेरै राम्रो गरून्। अनि होप अब कुनै एउटा ठुलो नेसनलाई पनि जित्छ जस्तो लाग्छ मलाई चाहिँ। सो बेस्ट विसेस भन्न चाहन्छु।
मैले यहाँलाई होइन यहाँको फेसबुक छ भनेर सोधेँ होइन, मैले पर्सनल यहाँको बारेमा रिसर्च गर्दाखेरि दुई चारवटा कुराहरू एकदमै रेलिभेन्ट होइन, जुन कुराहरू यहाँले त्यो एप्लाई गर्नुहुँदो रहेछ लाइफमा भन्ने मैले अनुभव गरेँ होइन।
हजुर हजुर
यहाँ सोसल मिडियाबाट नि एकदमै अलिकति टाढै रहनुहुन्छ होइन।
हजुर
सम्पूर्ण खेलाडीहरूमा हुनुपर्ने एउटा प्रमुख गुण के हो भनेर सोद्धा अनुशासन पर्छ, नो डाउट होइन।
हजुर।
जस्तै एउटा राम्रो क्रिकेट खेलाडी बन्नको लागि चाहिँ हामीले के के कुराहरू त्याग्नुपर्छ अनि मेन के के कुराहरूमा फोकस गर्यो भने चाहिँ छिट्टै सफल हुन सकिन्छ?
त त्यही हो, अब म खेलाडी बन्छु भनेर आइसकेपछि होइन, हामीले बाहिरको इन्भाइरोमेन्टमा नलागेर होइन, बाहिर के हुँदैछ, के ट्रेन्ड चलिरहेछ कि त्यो नलागेर म फुल फोकस मेरो गेममै हुनुपर्छ जस्तो लाग्छ होइन। अब डिसिप्लिन अभियसली पनि होइन, पङ्क्चुअलिटी हुनु पऱ्यो होइन, अनि कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अब कहिलेकाहीँ अब हामी केही सर्टहरू ट्राई गरिरहेको हुन्छौँ, प्र्याक्टिस गरिरहेको हुन्छौँ। अब त्यो जस्तो कहिलेकाहीँ हामी कति अब 300-400 500 मात्रै बल खेलेर हुँदैन क्या होइन। अब हामी होल 6-7 महिना त्यही सर्टको लागि ट्राई गर्छौँ, तर त्यो सायद टुर्नामेन्टमा अरू म्याचमा खेल्न जाँदाखेरि के अरे त्यही सर्टमा हामी आउट हुन सक्छौँ नि त। सो त्यो नै लास्ट होइन होइन, कन्सिस्टेन्सी हुनुपर्छ। जबसम्म रिजल्ट आउँदैन तबसम्म हामी लागिराख्नुपर्छ होइन, त्यो हुनु पर्यो होइन। अनि अब अहिलेको दिनमा आएर चाहिँ खेल बुझिसकेपछि चाहिँ अब तपाईँको स्लिपमा ध्यान दिनु पर्यो होइन, खानेकुरामा ध्यान दिनु पर्यो होइन, त्यो कुराहरूमा चाहिँ फोकस्ड हुनुपर्छ जस्तो लाग्छ मलाई। बाहिरी तपाईँको यो मिडिया बाजीमा भन्दा पनि आफूले चाहिँ सेल्फ डिसिप्लिन भएर आफैमा क्रिकेट हो भने क्रिकेटमा अथवा तपाईँ जुन स्पोर्ट्समा आउनुहुन्छ त्यो स्पोर्ट्सलाई चाहिँ माया गरेर मनदेखि नै ट्रेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सीताजी 17 वर्षदेखि नेपाली राष्ट्रिय क्रिकेट टिममा हुनुहुन्छ र यहाँले अहिले पनि यहाँको एनर्जी लेभल उति नै छ र यहाँलाई उति नै सफल खेलाडी मान्छौँ हामी होइन। यहाँको त्यो फाउन्डेसनबाट यहाँसम्म ल्याउन यहाँहरूको अतुलनीय योगदान रहेको छ। हामीले यति कुरा गरिसकेपछि होइन, अन्त्यमा छोटोमा सीताजीको यति लामो समय राष्ट्रिय टिममा सस्टेन रहनुको र यति सफल खेलाडी बन्नुको होइन, यो सफल खेल जीवनको सफलताको राज बताइदिनुहोस् न।
अब मलाई चाहिँ लाग्छ अब पहिलो कुरो त क्रिकेटमा त्यति कम्पिटिसन भएन है, मलाई लागेको कुरा कम्पिटिसन पनि भएन होइन। अनि त्यो मात्रै होइन कि अब सायद अब मलाई चाहिँ के लाग्छ भने म एउटा क्रिकेटले मलाई जे भए पनि थोरै अब नाम दियो, अब दाम पनि दियो भनौँ न होइन। सो अनि काम पनि दियो भनौँ न। म एपिएफमा आबद्ध भएको क्रिकेटकै थ्रुबाट हो नि त। सो त्यो हुँदा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने मैले क्रिकेटलाई रेस्पेक्ट गरेँ भने क्रिकेटले पनि मलाई रेस्पेक्ट दिने हो, अथवा जुनसुकै गेमलाई अथवा तपाईँको जुनसुकै जब होस् होइन, प्यासन होस्, त्यसलाई तपाईँले रेस्पेक्ट दिनुभयो भने उसले पनि आउटकम केही न केही दिने हो नि त। सो त्यो भएर चाहिँ मैले चाहिँ अब यदि म खेल्ने हो भने चाहिँ राम्रो तरिकाले खेल्नुपर्छ होइन, मिहिनेत गरेर खेल्नुपर्छ। होइन भने चाहिँ अब कसैको अब भनाइ खाइ खाइ खेल्नुभन्दा म मेरो बेस्ट दिन्छु होइन, कसैको हात पनि जोड्नु छैन, म मेरो थ्रुबाट जान्छु भनेर चाहिँ म आफू अलिकति पछिल्लो दिनहरूमा चाहिँ अलि आफैले आफैलाई फाइट गरेर होइन, अलिकति ट्रेनिङहरूमा पनि अलिक फोकस्ड भएँ म होइन। अब एपिएफमा मात्रै ट्रेनिङ नगरेर म आफ्नो सेल्फ ट्रेनिङ गर्न पनि फेरि मेरो साथी सुधीरसँग जान्थेँ एकाडेमीमा होइन, बल पार्कमा भनौँ या केसिटिसीमा। सो त्यसरी चाहिँ मैले अलि आफूले आफूलाई मिहिनेत गरेँ होइन। अनि झन् पछि पछि त झन् अब एज बढ्दै गएपछि त मलाई बहिनीहरू आउने भयो होइन, टफ कम्पिटिसन दिने भयो। सो अब यदि मलाई खेल्नु छ, राम्रो क्रिकेट खेल्नु छ भने चाहिँ मैले यङस्टरहरूलाई चाहिँ बिट गर्नुपर्छ भनेर चाहिँ मैले पहिला 100% दिन्थेँ भनेपछि मैले अब चाहिँ मैले उनीहरूलाई बिट गर्नलाई 200% दिनुपर्छ है भनेर चाहिँ मैले आफ्नो 200% दिन थालेँ क्रिकेटमा, या भनौँ न अब फिटनेसमै भनौँ या जे कुरामा उनीहरूसँग म फाइट गर्नु त यङसँग अब मेरो एजकोले त मैले एक्सपिरियन्सले मात्रै खेल्ने हो, तर एक्टिभनेस अथवा भनौँ न अब स्पिडको कुरामा त यङले जित्छ नि त। सो त्यो हुँदा चाहिँ मैले अब उनीहरूसँग कम्पिट गर्नलाई चाहिँ 200% नै दिनुपर्छ है भनेर चाहिँ त्यसरी सायद फोकस्ड भएको भएर चाहिँ म अहिलेसम्म पनि खेल्न सकेको जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र यहाँको डाई हार्ट फ्यान्सहरू हुनुहुन्छ होइन, र नेपाली क्रिकेटलाई यति धेरै माया गर्नुहुन्छ र यहाँको बारेमा पनि नजिकबाट जान्नलाई सजिलो होस् भनेर पनि मैले राखेको छु।
हजुर हजुर हस्
त्यो खेल है त, सुरु गरौँ। यहाँ अलराउन्डर खेल्नुहुन्छ होइन, बलिङ र ब्याटिङ रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
हजुर। म बलिङ रोज्छु।
किन?
बलिङमा अब मैले एक बलमा केही बिग्रियो भने पनि मसँग 5 बल बाँकी हुन्छ नि त।
हजुर,
तर ब्याटिङमा चाहिँ तपाईँको एक बलमै एक बलले जे पनि हुनसक्छ, एक बलमा आउट भयो भने फर्केर जानुपर्छ होइन। अझ म ओपनर हो नि त। सो एक बलमा आउट भएर गयो भने त तपाईँको म केही नभएको 118 115 बल त म बाहिरै बस्नुपर्छ। सो त्यो चाहिँ अलिकति अलिकति मनमा खड्किन्छ।
मैदानमा जानुभन्दा अगाडि होइन, किनभने एउटा कन्सेप्ट लिएर गइएको हुन्छ, एउटा कुरा सोचिरहेको हुन्छ नि, अनि कुनै पनि खेल होइन जुन मैदानमा यस्तो सोचेर या म हार्छु जस्तो लागेर गएर जितेको या जित्छु जस्तो लागेर गएर हारेको, त्यस्तो अपोजिट भएको कुनै टुर्नामेन्ट यहाँलाई याद छ?
हजुर। याद छ।
कुन?
त्यो हाम्रो सायद 2000 कतिमा हो, 22 कि कतिमा हो, हाम्रो एकदम इन्टरनेसनल कुनै म्याचै भएको थिएन कि, म्याचै भएको थिएन।
हजुर
सो हाम्रो बाइल्याटरल म्याच यो मलेसियासम्म राखिदिनु भएको थियो। सायद 11 महिनापछि हामीले त्यो इन्टरनेसनल म्याच खेल्दै थियौँ कि।
हजुर
अनि मलेसियासँग हामीले कहिले पनि हारेको थिएनौँ, कहिल्यै पनि हारेको थिएनौँ जिन्दगीमा। तर बाइल्याटरल टुर्नामेन्टको फर्स्ट म्याचमा हामी अब मलेसिया हो जितिन्छ भनेर गएको होइन, अब त्यसपछि हामी 50 रनमा प्याक भएर हामी हार्यौँ पनि क्या। अनि त्यो चाहिँ अलिकति त्यस्तो भएको छ।
हजुर। जित्छौँ 100% भन्ने कन्फिडेन्समा जानुभएको थियो, हार्नुभयो।
हजुर हजुर, किनकि हामी त्योभन्दा अगाडि कहिले पनि मलेसियासँग हारेकै थिएनौँ नि त।
यस्तो टुर्नामेन्ट भइरहेको बेला होइन, त्यो मैदानमा हजुरलाई लाग्छ त्यो लकको कस्तो हात हुन्छ जस्तो लाग्छ यहाँलाई?
हुन्छ जस्तो लाग्छ मलाई, त्यो बिलिभ गर्छु म चाहिँ, गर्छु नै।
हजुर, त्यस्तो कति भएको पनि छ।
हजुर
यहाँले 65 एबभ टुर्नामेन्टहरू खेलिसक्नु भएको छ होइन, अहिलेसम्म त्यो हजुरलाई त्यस्तो एकदमै अल टाइम फेभरेट के, जतिखेर जस्तै यहाँलाई रुममा नै झ्याउ लाग्यो भने पनि त्यही गेम हेरेर बस्ने, त्यस्तो एकदमै फेभरेट यहाँको गेम कुन छ?
हजुर। त्यो चाहिँ मेरो 2019मा चाहिँ विनोद दास दाई चाहिँ कोच हुनुहुन्थ्यो हाम्रो। त्यति बेलामा ठ्याक्क हामी के अरे यो थाइल्यान्डको लागि मुभ हुनुपर्ने थियो। अनि मुभ हुनु गेम चाहिँ 6 दिनपछि थियो, मुभ हुनु चाहिँ 2 दिन जस्तै बाँकी थियो। त्यही बेला मेरो लास्ट ट्रेनिङ सेसनको 5 मिनट अगाडि चाहिँ मेरो खुट्टा ट्विस्ट भयो, एङ्कल ट्विस्ट भएर प्वाट्टै पड्क्यो क्या। अनि अब म खेल्न सक्दिनँ होला भन्ने भएको थियो।
हजुर
अब फिजियो दिदीको हेल्पले होइन, सपना दिदीको हेल्पले अनि कोचको मोटिभेसनले गर्दाखेरि चाहिँ पछि म त्यो टुर खेल्न गएँ होइन। त्यहाँ चाहिँ झन् मलाई विनोद दास दाईले चाहिँ भन्नुभएको थियो, तिमीले धेरै राम्रो गर्नेवाला छौ, किनकि जब पनि मान्छे केही इन्जरी हुन्छ त्यसको गेम राम्रो हुन्छ, किनकि बलको डर भन्दा पनि त्यसको डर, घाउको डर हुन्छ अरे कि। अनि त्यो भएर चाहिँ अरू म चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको 49, 42 यसरी नै मैले एकदमै राम्रो स्कोर गरेँ क्या। अब एङ्कल गएको 6 दिनमै म खेल्न रेडी भएँ। रेडी भएर चाहिँ अनि त्यहाँ गएर पनि मैले सिरिज पाएर आएँ। सो त्यो गेम चाहिँ मलाई एकदमै याद हुन्छ, मेमोरेबल चाहिँ छ मलाई चाहिँ।
हजुर। नेपाली क्रिकेटको कुनै पनि दुईवटा नियमहरू परिवर्तन गर्ने यहाँसँग त्यो अधिकार मिल्यो भने कुन कुन नियमहरू दुईवटा परिवर्तन गर्न चाहनुहुन्थ्यो?
अलिकति लामो छक्का हान्यो भने चाहिँ 6 मात्रै रन होइन, अलिक बेसी रन दिने कि एउटा चाहिँ त्यो होइन।
हजुर,
अनि अर्को चाहिँ छैन भनौँ त्यस्तो।
छैन। हजुर, त्यो एउटा चाहिँ चेन्ज गरिदिनुहुन्थ्यो।
त्यो छक्का चाहिँ किनकि एकदम लामो हुन्छ नि त कोही छक्का, त्यो पनि छ नै रे, छोटो हान्यो भने पनि छ नै रे, त्यो चाहिँ अलिकति चेन्ज गर्ने कि।
हजुर, जस्तै मान्छेहरू त हाम्रो लाइफमा धेरै नै हुनुहुन्छ होइन, तर त्यो क्लोज वानहरू चाहिँ हाम्रो दुई चारजना नै हुनुहुन्छ नि।
हजुर,
यहाँको जीवनका होइन 5जना सबैभन्दा मिल्ने मिल्ने साथीहरू यहाँको को को हुनुहुन्छ?
म खासै त्यति साथी चाहिँ बनाउँदिनँ होइन, अनि एकदमै मेरो थोरै सर्कल छ। अब त्यसमध्ये पनि अहिले अलि मिल्नेमा चाहिँ म करुणा भण्डारी मेरो एपिएफको साथी होइन, अनि मेरो 2011देखिको मेरो टिममेट।
हजुर।
अनि त्यसपछि मेरो एकजना आउट अफ क्रिकेटको साथी लक्ष्मी भन्ने छ, ऊ चाहिँ। अनि अलि मिल्ने भनेको चाहिँ त्यस्तो त ठिकै, मिल्न म सबैसँग मिल्छु, तर एकदमै मेरो चाहिँ बेस्ट फ्रेन्ड भनेको चाहिँ एकजना हुनुहुन्छ सुधीर महर्जन भन्ने होइन। ऊ चाहिँ मेरो I think 15 वर्ष नै भइसक्यो हाम्रो होइन। ऊ चाहिँ मेरो एकदमै बेस्ट फ्रेन्ड, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो भनौँ।
क्रिकेट भनेर मनमा आउनु बित्तिकै, दिमागमा आउनु बित्तिकै होइन, यहाँलाई के कुरा याद आउँछ अनि त्यो क्रिकेटलाई एक हरफमा यहाँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
अब क्रिकेट भनेको मेरो लागि चाहिँ माया हो भनौँ, माया त्यति नै याद आउँछ।
हजुर। यहाँ डेस्टिनीमा बिलिभ गर्नुहुन्छ कि कर्ममा?
म दुइटैमै गर्छु भनौँ, दुइटैमा बिलिभ गर्छु म।
हजुर, बराबरी।
बराबर।
यहाँलाई यहाँको बारेमा होइन सबैभन्दा राम्रो लाग्ने एउटा कुरा के हो अनि सबैभन्दा नराम्रो लाग्ने एउटा कुरा के हो?
सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ म छिट्टै घुलमिल हुन सक्छु होइन। तपाईँको फेरि घुलमिल पनि यस्तो रिजनले कि जस्तो एज ग्रुप छ म त्यही अनुसार ढल्न सक्छु, त्यो चाहिँ मेरो राम्रो पक्ष हो।
हजुर,
नराम्रो चाहिँ अलिकति फेरि त्यो पनि छ। अनि नराम्रो चाहिँ इफ म कसैको अगाडि म बोल्न सक्दिनँ या म खुल्न सक्दिनँ भनेपछि चाहिँ म सक्दै सक्दिनँ, म त्यो खुल्न जे गरे पनि म खुल्दै खुल्दैन, आउँदैन, म आउँदै आउँदैन, म लाइक लाटो नै हुन्छु, त्यो चाहिँ नराम्रो।
बोली नै आउँदैन। हजुर हजुर। यहाँको जीवनको सबैभन्दा ठुलो डर चाहिँ के छ?
सबैभन्दा ठुलो डर चाहिँ मृत्यु हुन्छ भन्ने चाहिँ एकदमै ठुलो डर छ मलाई चाहिँ।
डर लाग्छ मर्नमा?
बिछोड त्यो चाहिँ एकदमै डर लाग्छ।
हजुर। यहाँ जब क्रिकेटमा आउने भनेर डिसाइड भयो होइन, आउनुभयो, त्यतिखेर चाहिँ यहाँलाई नेपाली क्रिकेटको होइन कोही पनि खेलाडी या भनौँ क्रिकेटसँग सम्बन्धित मान्छेहरू कसले सबैभन्दा धेरै यहाँलाई त्यो इन्सपायर गर्नुहुन्थ्यो?
हजुर। अगाडि त त्यति फलो गरेको थिइनँ मैले होइन। क्रिकेटमा आइसकेपछि चाहिँ मलाई इन्सपायर गर्ने भनेको ज्ञानेन्द्र मल्ल दाइले हो होइन। अनि चाहे त्यो क्रिकेटको कुरा होस्, चाहे त्यो पर्सनल लाइफको कुरा होस्, उहाँले चाहिँ सायद उहाँ मेरो अगाडि मेरो कोच पनि भएको भएर होइन, म केसिटिसी जोइन हुँदाखेरि चाहिँ उहाँको ट्रेनिङ सेन्टर जोइन हुँदाखेरि चाहिँ उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको भएर चाहिँ सो क्लोज पनि भएको कारणले चाहिँ मलाई ज्ञानेन्द्र दाइले नै इन्सपायर गर्नुभयो।
नेपाली वुमन्स क्रिकेट टिमबाट होइन यहाँलाई सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को?
हजुर। खेल वाइज हेर्ने हो भने चाहिँ मलाई रुबिना, खेल वाइज चाहिँ रुबिनाको राम्रो लाग्छ होइन। अब पर्सनली भन्नुपर्दा चाहिँ पर्सनली त सबै नै राम्रो लाग्छ, यही फेभरेट भन्ने चाहिँ छैन, त्यही हो।
हजुर हजुर, हजुरले आफ्नो नाम पनि लिन सक्नुहुन्छ।
मेरो
आफ्नो त सबै फेभरेटै हुन्छ होइन,
म त सबैको फेभरेट हो रे।
त्यसमा केही डाउटै छैन।
छैन छैन।
नेपाली पुरुष क्रिकेट टिमबाट यहाँलाई सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को?
हजुर। खेलाडी त मलाई सबै मनपर्छ होइन, भाइहरू सबै राम्रो छ। मेरो त अब त अहिले त सबै भाइ होइन, तर मेरो बेस्ट चाहिँ सोमपाल हो, किनकि फेरि ऊ पनि उसँग पनि मेरो not only क्रिकेटको रिलेसन, हामी पर्सनल लाइफमा मलाई केही गाह्रो भयो भने पनि म उसँगै सेयर गरिरहेको हुन्छु के, भलै ऊ मेरो भाइ हो त्यही पनि उसले मलाई अझै ज्ञान दिन सक्छ नि त। सो सोमपाल चाहिँ मेरो बेस्ट हो भनौँ।
हजुर, यहाँलाई फुटबल एकदमै मनपर्छ।
हजुर हजुर
यहाँ सायद क्रिकेट खेलाडी हुनुहुन्थ्यो भने आज हामीले फुटबल खेलाडी भनेर इन्टरभ्यू लिइरहेको हुन्थ्यौँ होला।
हजुर।
नेपाली फुटबल टिमबाट होइन पुरुष र महिलामा यहाँको सबैभन्दा मनपर्ने खेलाडीहरू को को?
अहिले चाहिँ मैले पुरुषको खेल त्यति फलो गरेको छुइनँ होइन, तर पनि अन्जन विष्ट राम्रो लाग्छ होइन।
हजुर
पहिला चाहिँ मलाई जुमानु राई र अनिल गुरुङ मन पर्थ्यो होइन। अनि अहिले चाहिँ अब क्रिकेटलाई नै धेरै ध्यान दिनु भएर फुटबल त्यति फलो गरेको छुइनँ, तैपनि मलाई अन्जन विष्ट मनपर्छ।
हजुर हजुर
अनि यता फुटबल महिला टिममा चाहिँ प्रीति राई, वुमेन्सको चाहिँ म फलो गरिरहेको हुन्छु। प्रीति राईको चाहिँ एकदमै राम्रो छ होइन। अनि साम्बा त बेस्ट भइहाल्यो, साम्बा त साम्बा नै भइहाल्यो।
हजुर। अन्य खेलहरू कतिको हेर्नुहुन्छ यहाँले?
अन्य खेल मैले अहिले चाहिँ त्यति म आफै पनि त्यो अलिकति त्यो ऊहरू फलो गरिरहेको छुइनँ नि त।
हजुर
सो अलिकति हेर्ने भनेको भलिबल हो अनि तपाईँको फुटबल भइहाल्यो, त्यति चाहिँ हेर्छु म।
हजुर, ए हजुर, भलिबल हेर्नुहुन्छ।
एकदमै एकदमै।
हजुर, नेपालको राष्ट्रिय टिमबाट होइन नेपाली भलिबलको पुरुष र महिलामा यहाँलाई मनपर्ने एक एकजना खेलाडी को को?
हजुर हजुर। फेरि फेरि म भलिबलको पुरुष चाहिँ म हेर्दिनँ होइन।
ए हजुर
महिलामा चाहिँ अब हाम्रो आफ्नै अब हाम्रो एपिएफमा भएको भएर पनि सरस्वतीको त्यो जुन होइन हजुर, अनि प्रतिभा माली अहिले चाहिँ इन्जर्ड भए पनि अब उसको त्यो स्पाइकहरू एकदमै राम्रो थियो नि त।
हजुर, सरस्वती चौधरी। हजुर हजुर
प्रतिभा माली पनि राम्रो लाग्छ। अनि हाम्रो आफ्नो अरुणा दिदी, अरुणा साई पनि एकदमै राम्रो लाग्छ।
हजुर। अब 17 वर्ष नेसनल टिमबाट खेल्दै आउनुभएको छ होइन, धेरै कोचहरू त परिवर्तन हुनुभयो होला सायद होइन, तर जति भए तापनि जस्तै हामीलाई स्कुल लेभलमा पनि एकजना टिचर चाहिँ हाम्रो त्यो फेभरेट, उहाँको क्लास हामी कसैले छुटाउँदैनौँ होइन।
हजुर हजुर।
जस्तै यहाँको फेभरेट कोचको नाम लिनु पऱ्यो भने कसको लिन चाहनुहुन्छ?
अब अलिकति डिप्लोमेटिक हुनै पऱ्यो होइन।
हजुर
सबै अब कोचहरू चाहिँ सबै नै मनपर्छ, सबैले नै केही न केही त सिकाएर जानु भएको छैन। तर मेरो लागि चाहिँ मेरो लाइफमा चाहिँ सबैभन्दा फेभरेट चाहिँ मलाई विनोद दास दाई चाहिँ राम्रो लाग्छ।
हजुर
उहाँले चाहिँ धेरै कुराहरू सिकाएर जानुभयो, अलिकति अलिकति नेक्स्ट लेभलको चाहिँ सोच सोच्नुपर्छ है भन्ने सोच सिकाएर चाहिँ जानुभएको छ।
हजुर। यहाँलाई जीवनको यो उमेरसम्म आइपुग्दा होइन कहिलेकाहीँ हामीले लाइफमा लिएका त्यो डिसिजनहरू चाहिँ यतिकै रिग्रेट भएर हुन्छ, त्यो नगरेको भए, यो नगरेको भए, यो नभएको भए भन्ने हामीलाई त्यो कम्प्लेन्ट हुन्छ कि आफैले आफैसँग होइन।
हजुर हजुर हजुर
कुनै पनि यहाँलाई अहिलेसम्म लिनुभएको डिसिजनहरू होइन एकदमै धेरै पश्चाताप लागेको अनि अहिले चान्स पाउने हो भने गएर परिवर्तन गर्न चाहने डिसिजन चाहिँ यहाँको कुन छ?
हजुर। त्यस्तो चाहिँ छैन मलाई पश्चाताप, किनकि मलाई चाहिँ त्यो पास्टको कुराहरू अलिकति सम्झेर त्यो दिकदार लिनु चाहिँ मन लाग्दैन होइन, किनकि त्यो त गइसक्यो, चेन्जै हुन सक्दैन, बरु नयाँ कुरा गरौँ जस्तो लाग्छ।
छैन। हजुर
त्यस्तो पश्चातापै भन्ने चाहिँ छैन भनौँ अब।
हजुर। हजुरलाई होइन हाम्रो देश नेपालको अब यस्तो भनिन्छ नि त होइन, जानी अन्जानीमा हामी काहीँ न काहीँबाट हामीले हाम्रो देशको सिस्टमले, स्ट्राटेजीहरूले, पोलिटिक्सले हामीलाई टच गरेको हुन्छ, हामी जति नै नर्मल मानिस भए तापनि भन्ने भनिन्छ होइन। यहाँलाई सबैभन्दा मनपर्ने पोलिटिसियनको हुनुहुन्छ हाम्रो देश नेपालबाट?
म त्यस्तो अब धेरै भिजेको छैन होइन, पोलिटिक्समा त्यति पनि ध्यान पनि दिँदिनँ।
हजुर,
तर जहाँसम्म लाग्छ मलाई चाहिँ अहिले आएर चाहिँ जुन हिसाबले मेयर बालेन्द्र शाहले गर्नुभएको छ कामहरू, त्यो देखेर चाहिँ अलिकति खुसी लागेर आउँछ। जुन फिल्ममा देखेको त्यो हुन्छ नि हिरोहरू पोलिटिक्समा आएपछि चेन्जेसहरू गराइरहेको हुन्छ नि, त्यो चाहिँ देख्न पाइरहेको छु नि त।
हिरो। हजुर हजुर
अनि त्यही भएर चाहिँ मलाई उहाँ चाहिँ यङ पनि अनि अलिकति एनर्जेटिक पनि अनि अलिकति ब्रोड थिङ्किङ गरेर काम पनि गरिहाल्ने भएको भएर चाहिँ मलाई उहाँ चाहिँ राम्रो लाग्छ।
हजुर। अन्त्यमा होइन, नेपाली क्रिकेटलाई माया गर्नुहुने र यहाँलाई माया गर्नुहुने र स्पेसली जो क्रिकेटमा आउन चाहनुहुन्छ या भनौँ होइन, यहाँलाई यहाँबाट धेरै इन्सपायर भएर यहाँको कुराहरू सुन्नुहुन्छ, यहाँलाई अनुसरण गर्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब मलाई यहाँसम्म साथ सहयोग दिने होइन, मलाई माया गरिदिनु हुने समर्थकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु होइन। अब नेपाली क्रिकेटलाई माया गरिदिनु होला होइन, यसरी नै माया गरिदिनु होला। पहिलाको तुलनामा अहिले धेरै नै पोजिटिभ कुराहरू आइरहेको हुन्छ होइन। नेगेटिभ पनि गर्नुहोस् होइन, त्यो हामीले नेगेटिभ कुराहरू पनि लिनुपर्छ होइन। सो यसरी नै साथ चाहिँ दिनु होला। अनि जो पनि क्रिकेटमा आउन चाहनुहुन्छ, क्रिकेटमा या कुनै पनि स्पोर्ट्समा आउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ हृदयदेखि नै welcome गर्छु होइन। म आउनुहोस्, राम्रो छ भविष्य होइन। आफूले राम्रो गऱ्यो भने अभियसली पनि राम्रो ठाउँमा पुगिन्छ र राम्रो बनिन्छ। सो हृदयदेखि नै welcome छ, आउनु होला, तर अलि फुल फोकस्ड भएर आउनु होला होइन। अनि तर त्यही हो, अब सेकेन्ड अप्सन चाहिँ राखेर आउनु होला होइन। इफ यो भएन भने नेक्स्ट के त भन्ने पनि अप्सन हुनुपर्छ लाइफमा चाहिँ। सो त्यति चाहिँ भन्न चाहन्छु।
हस्, यहाँको यो अमूल्य समय र यहाँको यति प्रेरणादायी कुराकानीको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, अब यसरी बोलाइदिएर होइन मेरो कुराहरू राख्न दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने उहाँसँगको यो प्रेरणादायी कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।